ब्लास्टखबर.कमको युट्युब संस्करण ब्लास्ट खबरको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। पछिल्लो समय भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्ने, ट्रस्ट हाल्ने, फलामबाट हल निर्माण गर्ने प्रचलन बढ्दो छ। धरानमा यही व्यवसायमा जमेका एक व्यवसायी हुन् झमक बहादुर बस्नेत। उहाँको व्यवसायको सफलता, व्यवसायको अवस्था, उहाँले गर्नुभएका कामहरू र यो व्यवसायमा रहेका चुनौतीका विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
थोरै तपाईँको आफ्नो र व्यवसायको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
मेरो आफ्नो बारेमा भन्नुपर्दा चाहिँ म खासै इतिहासै जस्तो हुन्छ है। पहिले धेरै अगाडि विद्यार्थी जीवनमै भनौँ न, विद्यार्थी जीवनमा उतार चढावमा सुरुमा महेन्द्र क्याम्पस पढिन्थ्यो। त्यो बेला महेन्द्र क्याम्पस पढेको बेला त्यस्तै राजनीतिक विद्यार्थीकै राजनीतिक उतार चढावले गर्दाखेरि एउटा नराम्रो दुर्घटना हुनुभयो। दुर्घटनामा चाहिँ जस्तो अब फणिन्द्र तिम्सिना हुनुहुन्थ्यो, अब उहाँ शहीदै भनौँ न, त्यो बेला उहाँ शहीद हुनुभयो। यो बेला चाहिँ हाम्रो अहिलेको विजय गजदारज्यू अरू त्यस्तो हुँदाखेरि उहाँको चाहिँ त्यो द्वन्द्वमा उहाँको मृत्यु भयो। त्यो मृत्यु भए पछाडि धेरै त्यो बेला पञ्चायतकालै अवस्था थियो र त्यसमा हामीलाई चाहिँ पढाइको वातावरणमा अनुकूल भएन, धेरै नराम्रो वातावरण भएर पक्रेर धरपकड गर्ने थुन्ने भएर हामीलाई धेरै गाह्रो पर्यो। त्यही अवस्थादेखि चाहिँ म पनि त्यही पढिरहेको अवस्थामै म चाहिँ बाहिरतिर लागेँ। सिक्किम गएँ पहिले सुरुमा। सिक्किम गएपछि यस्तै एउटा कन्स्ट्रक्सन कम्पनीमा काम सुरु गरियो। राम्रै त्यो बेला सुरुमै अलिक राम्रै काम पनि पाइयो। अब त्यो सुपरभाइजर जस्तो काम पाइयो। एउटा पुल बनाउनु पर्ने काम थियो त्यो तपाईँको कावा खोला भन्ने ठाउँमा, धेरै विकट ठाउँ त्यो सिक्किमको पनि धेरै विकट ठाउँ कावा खोला भन्ने ठाउँमा बाट सुरु गरियो। सुरु गर्दाखेरि अब तपाईँको मेरो खासै त्यो कन्स्ट्रक्सन लाइन, त्यो मेकानिकल लाइन त थिएन, त्यो सुरुमा थिएन, अर्कै थियो। तर त्यहाँ त्यो काम गरेदेखि मलाई चाहिँ त्यो काममा चाहिँ इच्छा जागरुक भयो, त्यो काममै मलाई इन्ट्रेस्ट लाग्यो त्यो। र त्यो काम एक वर्ष डेढ वर्षमा सम्पन्न भयो। त्यस पछाडि म त्यही कम्पनीमै म दिल्ली गएँ। दिल्ली गएर चाहिँ मैले चाहिँ यही लाइन चाहिँ पक्रिनुपर्छ भन्ने हिसाबले त्यही लाइन नै पक्रिँदै गएर मैले पढाइ पनि जारी गरेँ। त्यहाँ दिल्लीमा चाहिँ इन्डियामा चाहिँ के छ भनेदेखि एउटा त्यो अल इन्डिया टेक्निकल इन्स्टिच्युट भन्ने चाहिँ त्यो पढाइ हुन्थ्यो त्यहाँ। त्यहाँ चाहिँ गएर चाहिँ त्यो टेक्निसियन सम्बन्धी मैले अध्ययन गरेँ र त्यही अध्ययन सँगसँगै मैले जब पनि गरेँ, काम पनि गरेँ र अध्ययन पनि गरेर त्यसमा मेकानिकल र फेब्रिकेसन लिएर मैले डिप्लोमा गरेँ त्यहाँबाट। त्यही काम अहिले पनि मैले चाहिँ त्यही कामै अँगालेर गएर चाहिँ त्यही कामै गर्दैछु अझसम्म पनि।
राजनीतिक त्यो त्यति बेला भएको उतार चढावहरूले तपाईँलाई अहिलेको औद्योगिक बनाउन चाहिँ सफल बनायो।
र हो त्यसले त्यही गरेर चाहिँ हामी नेपालबाट पलायन हुनु पर्यो। त्यो राजनीतिक हिसाबले विद्यार्थी जीवनमै चाहिँ त्यो पलायन त अब कतिपय साथीभाइहरू चाहिँ यहीँ बसेर नि गर्नुभयो यताउति गर्नुभयो। तर म चाहिँ त्यस बेला मलाई के सुर चल्यो, म गएर बाहिरतिर गएँ। अब त्यो बाहिर धेरै मैले 12-13 वर्ष चाहिँ मैले इन्डियामै बिताएको छु, भारतमै।
ए के अरे गृह उद्योग यो कसरी त्योभन्दा अगाडि त्यो केही सोच थियो तपाईँलाई यो व्यवसायमा आउनको लागि?
यही फिल्डमा मैले बिताएको छु।
या
त्योभन्दा अगाडि तपाईँको पढाइ नै हुन्थ्यो होइन। राजनीति हिसाबमा पनि त्यति म त्यस्तो राजनीतिमा लागेरै त्यो भएको नै होइन। तर त्यहाँ चाहिँ परिबन्धमा परेर अब त्यहाँ कुन राजनीति गर्ने कुन राजनीति नगर्ने भन्ने स्थिति थिएन के। प्रहरीले जसलाई पाए लगेर थुनिदिने, जसलाई पाए लगेर पिट्ने, त्यस्तो स्थिति आएको थियो क्या त्यो बेला। यो मान्छे कुन मान्छेले के गरेको, कुन मान्छे राजनीतिमा हो कुन होइन भन्ने छुट्याउने स्थिति थिएन क्या त्यहाँ।
त्यो बेला।
यो अहिले यहाँको त्यो धरान 8 औद्योगिक क्षेत्रमा भएको यहाँको जुन उद्योग छ, यो उद्योगको चाहिँ सुरुवात कसरी भयो? नेपालमा आएर चाहिँ कसरी तपाईँले यो उद्योग?
यो त यस्तो भयो तपाईँको, मैले नेपालमै 10-12 वर्ष जस्तो दिल्लीमै बिताएर पनि मैले त्यही फिल्ड लिएरै म नेपालमै आएँ। नेपालमा आएर मैले मेरो लाइनको कामको लागि धेरै ठाउँमा मैले खुलेका हुन्थेँ। जस्तो अब सरकारी अफिसहरू भन्नुहुन्छ भने तपाईँको दूरसञ्चार संस्थान भयो, नेपाल विद्युत प्राधिकरण भयो, गोरखखाली टायर उद्योगहरू भए, यी सबैमा मैले तपाईँको आवेदन दिँदाखेरि त्यो बेला अब धेरै वर्ष अगाडिको कुरो हो, त्यो बेला तपाईँको टेक्निसियनहरू चाहिँ बहुत कम मात्रामा थिए त्यो बेला। र मैले जुन जहाँ ठाउँमा आवेदन हाल्थेँ त्यही ठाउँमा म पास हुन्थेँ म। तर मलाई के हो भने त्यो बेला तपाईँको सरकारी जागिर कम लाग्थ्यो क्या मलाई। जस्तो सरकारी जागिरमा तपाईँको हाम्रो स्केल 2000 हुन्थ्यो भने अब प्राइभेट सेक्टरमा त्यो 7-8 हजारै हुन्थ्यो, त्यति फरक हुन्थ्यो। अनि मलाई के सोच आयो भने सरकारी जागिरमा चाहिँ त्यो त्यति हुने कहिले पर्खिने, बरु प्राइभेट सेक्टरमै ठिक छ भन्ने सुविधा पनि धेरै हुने। प्राइभेट सेक्टरमा अब घर बस्नेदेखि लिएर साधनदेखि लिएर सबैतिरको सुविधा हुन्थ्यो प्राइभेट सेक्टर। प्राइभेटमा नि त्यस बेला प्राविधिकहरू बाहिरबाट ल्याउनु पर्थ्यो, इन्डियाबाट ल्याउनु पर्थ्यो, कताबाट ल्याउनु पर्थ्यो होइन। त्योभन्दा सुविधा पनि राम्रो हुन्थ्यो। त्यही भएर नेपाल केबल भन्ने ठाउँमा मैले जागिर खाएँ, मैले निकै वर्ष खाएँ त्यहाँ। लगभग लगभग मैले 4-5 वर्षै खाएँ मैले। र इन्चार्ज त्यहाँको ठुलै इन्चार्ज भएर खाएँ। पछाडि गएर चाहिँ 3-4 वर्ष खाएपछि अब त्यो जागिरमा मात्रै कति अडिने, बरु काम आफ्नै गर्ने भनेर मैले सुरुमा उहीँबाट त्यो जागिरै पुरै मैले रिजाइन त दिइनँ, मैले पुरै चाहिँ दिइनँ, त्यत्तिकै त्यहाँबाट आएँ। घरतिर आएपछि मेरो घर पहिले चाहिँ लक्ष्मीमार्ग हो, अहिले बेलबारी नगरपालिकामा पर्छ। पहिले चाहिँ डागियाट गाविस पर्थ्यो। अब मेरो जीवनी चाहिँ खास चाहिँ के छ भने तपाईँको पहिले सुरुमा मेरो बुवा सानैमा खस्नुभएको, म 2.5 वर्षमै मलाई आमाले नै पाल पोसेर आमाकैले गर्नुभएको। एकजना मेरो दिदीबहिनी पनि हुनुहुन्थ्यो। अब अहिले गएर चाहिँ अब म आमा पनि हुनुहुन्छ अझै, अब श्रीमती, दुईवटा छोरा छन् मेरा, बुहारीहरू, दुईवटा नाति पनि छन्। अहिले राम्रै छ जे होस्। अहिले मेरो यही अफिसकै छेउमै परतिर घर छ भन्नुपर्दाखेरि धेरै टाढा पनि छैन।
हजुर, यो तपाईँको उद्योगमा चाहिँ अहिले जुन सञ्चालन भइराखेको उद्योग छ होइन, JB steel and iron industries, यसमा चाहिँ अहिले के के कामहरू हुन्छन्?
हजुर, यसमा मेरो तपाईँको हरेक प्रकारको काम हुन्छ। तपाईँको चाहिँ त्यहाँ मैले धेरै जसो सुरुमा त म यो बिपी हस्पिटलमा काम गरेँ मैले, त्यस बेला भित्रै काम गरेँ मैले, त्यो वर्कसप पनि थिएन। पछि गएर यहाँ मैले गरेँ, गर्दाखेरि गर्दै गर्दै लाँदाखेरि अब मेरो उद्योगमा तपाईँको धेरै जसो अब जस्तो अब फलामबाट लाउने सामानहरू, घरमा लाउने सामानहरू भए, तपाईँको ग्रिल गेटहरू जस्तो ट्रसहरू होइन का काम भए, एल्युमिनियमका झ्याल ढोकाहरू भए, अब नयाँ नयाँ उत्पादनहरू जस्तो मैले स्टिल रेलिङको काम मैले सुरुमै नेपालमै सुरु गरेकै भन्दा पनि हुन्छ, मैले नै काठमाडौँमा गरेको थिएँ मैले सुरुमा। पछि गएर एल्युमिनियमको झ्यालहरू भए, अनि पछि गएर तपाईँको यो तपाईँको त्यो कबड हलहरू, बहुद्देश्य भवनहरू, कबडहरू बनाउने प्रथा आयो। सबैभन्दा धेरै त धरानमै छन् अहिले कबडहरू भन्नुपर्दाखेरि धरानमै छन्। पछि गएर अब त्यो भयो। अनि अहिले चाहिँ उत्पादनमा त्यही हो मैले काम गर्ने चाहिँ अब यो अहिले उद्योगमा काम गर्ने भनेको त तिनै अब कबडहरू धेरै बनाएँ मैले, नेपालमै लगभग लगभग 20-25 वटा बनाएँ।
साधारण
र अहिले पनि मेरो अहिले धेरै त भूकम्प प्रतिरोध घर भन्नुहुन्छ होइन, तपाईँले अघि पनि कुरो राख्नुभयो। त्यो भूकम्प प्रतिरोध घर चाहिँ के भने पहिले सुरुमा जस्तो अब धेरै एकचोटि भूकम्प गयो नि, यो वैशाख कति 1 गते गयो, योभन्दा कति साल हो यो मलाई खासै यादै भएन क्या यो कति साल है। त्यो भूकम्प गयो धेरै तपाईँको धेरै क्षति भयो क्या।
गोर्खादेखि लिएर हरेक नेपालमा काठमाडौँमा पनि धेरै क्षति भयो घरहरूका। त्यस पछाडि गएर यो प्रविधि आयो, यो भूकम्प प्रतिरोध प्रविधि यो सबै अहिले तपाईँको यहीँ नेपालले भन्दाखेरि यो बाहिरीबाटै आएको हो क्या यो सिस्टम। यो चाहिँ भुइँचालोले हल्लाउँदाखेरि र लड्ने अनि गाह्रो लडेर मान्छे किच्ने मर्ने अनि त्यसलाई प्रतिरोध गरेर बनाइयो। वास्तवमा यो चाहिँ प्रविधि कस्तो भनेदेखि यो एकदम ठिक प्रविधि। अब तपाईँको यो यसमा घरमा लोड दिएको हुँदैन, सबै फलामले बनाएको हुन्छ, यसको हल्लिने काम मात्रै हुन्छ, त्यो झर्न चाहिँ पुरै लडी चाहिँ हाल्दैन यो।
जस्तो यो झ्याल ढोकाका सामग्रीहरू, फलामका सामग्रीहरू बनाउने त पहिलेदेखि नै थियो होइन। यो पछिल्लो समय ट्रस्ट, त्यसमा अनि घरहरू अनि कबर्ड हलहरू अहिले चाहिँ नयाँ शैली नयाँ बन्दै आएको छ क्या। धेरै नभनौँ 5-10 वर्ष यतादेखि त्यो खाले संरचना बन्न सुरु गरेको छ। यो खास के कारणले चाहिँ यो नयाँ प्रविधि आएको, नयाँ यो संरचनाहरू चाहिँ
यसको तपाईँको यो घर सम्बन्धी नि, घरको निवास सम्बन्धी चाहिँ के हो भने प्रविधि बाहिरबाटै आयो क्या यो। जस्तो अब थर्ड कन्ट्रीबाट इन्डियामा आयो, भारतमा, अनि भारतबाट पनि त्यही देखासेखी गरेर नयाँ नयाँ चिजहरू जस्तो होइन, अब एल्युमिनियमका झ्यालढोकाहरू भए, तपाईँको के अरे स्टिलका रेलिङहरू भए, पहिले स्टिलको रेलिङको ठाउँमा फलामकै रेलिङहरू हालिन्थे। अहिले पनि कतिपय ठाउँमा पुराना घरमा हेर्ने भने ती पहिलेकै सिस्टमका अब तपाईँको त्यो रेलिङहरू पुरानै टाइपका गेटहरू, पुरानै टाइपका रेलिङहरू देखिन्छन् होइन। अहिले अब आधुनिक घरमा मात्रै तपाईँको यो प्रविधि भित्रेर चाहिँ आधुनिकमा चाहिँ नयाँ नयाँ प्रविधि हालिन्छन्।
तपाईँको कुरा गरौँ, यो धनगढीको कबर्ड हल, धरानको कृषि बजार, बीपीभित्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका फलामका सबै कामहरू पाउनुभएको छ होइन। यो विश्वसनीयता चाहिँ कसरी प्राप्त गर्नुभयो?
यो विश्वसनीय चाहिँ के भने तपाईँको एउटा चाहिँ कस्तो हुन्छ भने काम अब योग्यता भनौँ न, मैले अब काम पनि त्यही जस्तो अब त्यही लाइनै लिएर गरेँ होइन, त्यही लाइन मैले अब इन्डियादेखि नै भारतदेखि नै गरेँ। जब मैले यो काम गरेको भनेको तपाईँको जुन लाइनको काम गरेँ त्यस बेला नेपालमा त छँदै थिएन, नेपालमा धेरै पछि त भित्रेको, त्यो अगाडिदेखि नै मैले गरिआएको काम भयो। अनि काम भएपछि अलिकति त्यस्तो काममा पुरानो पनि भएँ होइन। म सुरुमा अब जस्तो अब छाउनी, त्यो तपाईँको छाउनी आर्मीको चाहिँ छाउनी म्युजियम बनाउँदाखेरि अब जस्तो जस्तो त्यस्ता कुरा गरिए, काम गरिए। र बिपीमा पनि त्यो बेला बिपीको सन्दर्भमा चाहिँ बिपी जुन बन्दै थियो नि, अहिले पनि तपाईँको हेर्नुहुन्छ त्यो कलेज ब्लक भनिन्छ, सबैभन्दा सुरुको कलेज ब्लक भनिन्छ, त्यस पछाडि इमर्जेन्सी भनिन्छ होइन, अरू अरू ब्लक जति छन् त्यो बेला नै मैले काम सुरु गरेँ। त्योभन्दा त धेरै अगाडिदेखि नै काम गर्थेँ, तैपनि मलाई चाहिँ कस्तो हो भने त्यहाँ आएपछि यो ठाउँ चाहिँ हाम्रै ठाउँ हो र यहाँ काम पाइयो भने त अलिकति डेगिलो तरिकाले अलिक निकै काम चाहिँ हुन्छ होला जस्तो भनेर मैले गएँ। गएपछि अनि त्यहाँबाट त्यहाँको जुन कन्सल्टेन्सीहरू थिए सबै इन्डियन को सिस्टम थियो त्यहाँ, प्रायः जसो कामदारहरू उहाँहरूले सबै इन्डियाबाटै ल्याउनु भएको थियो, कतिपय कन्ट्र्याक्टरहरू पनि इन्डियाबाटै सेटिङ भएर आएको थिए। अनि मलाई चाहिँ सोधियो है, उहाँहरू नेपाली कुरो बोल्न नजान्ने, सुरु सुरुमा आउनुभएको नेपाली कुरो उहाँहरूलाई बोल्न आउँदैन थियो। अनि एचएनजे सिंह, वशिष्ठ सिंहहरू भन्ने खतरा खतरा इन्जिनियरहरू, धेरै ठुल्ठुला उसका प्रोजेक्टका मान्छेहरू, अनि मलाई सोधियो, हिन्दीमै सोधियो होइन, अनि कहाँ आए, अनि केही क्या काम करते हो, कैसे काम करते हो, कहाँ किया है भनेपछि मैले ठाडै नै मैले इन्डिया में किया है काम, दिल्ली में भी किया है, हर जगह किया है, बहुत से जगह में ये काम किया है भनेर उहाँबाट मलाई सर्टिफिकेट पनि कतिपय थिए, त्यो सर्टिफिकेट पनि देखाइदिएँ। देखाएपछि यो चाहिँ मान्छे उनीहरूलाई यो नेपाली हो कि होइन भन्ने कुरो नै उनीहरूलाई चाहिँ ऊ भएन क्या, म नेपाली हो कि बा उताबाट हो कि कहाँबाट भन्ने कुरो पनि भएन। अनि उनीहरूले चाहिँ ल यो काम कर सकता है भनेर यिनीहरूले मलाई काम सुरुमा दिए, काम सानसानै काम दिए। त्यस पछाडि काम हेरेँ, हेरिसकेपछि मलाई उनीहरूले विश्वास पनि गर, त्यस पछाडि मैले चाहिँ काम गर्छ भन्ने कुरो लागेर अनि काम मैले गरेँ पनि त्यही बेलादेखि नै, सुरु कालदेखि, जब कि बिपी हस्पिटल सुरुमा बनिन्थ्यो त्यही बन्ने सुरुदेखि नै।
जस्तो यो फलामको प्रयोग गरेर जुन घर बनाइने गरेको छ होइन, अनि यसलाई चाहिँ भूकम्प प्रतिरोधात्मक घर पनि भन्ने गरेको छ। यो यसको मापदण्ड कसरी तय भएको हुन्छ अनि यो कस्तोलाई चाहिँ भूकम्प प्रतिरोधात्मक भन्ने केही छन्?
हो यसो हजुर, यो तपाईँले यति यस्तो सान्दर्भिक प्रश्न सोध्नुभयो है। यो प्रश्न नि, यो प्रश्न यति सान्दर्भिक सोध्नुभयो, एकदम जरुरी सान्दर्भिक प्रश्न सोध्नुभयो यो बारेमा। किनभने अब यो भूकम्प प्रतिरोध भनेर नि तपाईँको हावादारीमा चाहिँ जस्तो पा त्यस्तै खाल्डो खनिदियो, गाडिदियो, तपाईँको जस्तो पा त्यस्तै वेल्डिङ हानिदियो, अनि तपाईँको गाह्रो लाग्ने ठाउँमा गाह्रो लगाइदियो, नलाग्ने ठाउँमा नलाइदियो। जस्तो भूकम्प प्रतिरोध भनेको त घरलाई के अरे वेट नदिने अनि हल्लिँदाखेरि पनि यो नलड्ने हुनु पऱ्यो नि। यहाँ त मैले के कतिपय देखेको छु भने तपाईँको तल भूकम्प प्रतिरोध भन्ने बनाइसकेपछि तपाईँको माथिल्लो तलादेखि नि माथिल्लो तलामा पुरा 5 इन्ची गाह्रो लगाइदिन्छन् क्या, 5 इन्ची गाह्रो लाउँछन्। अनि त्यो त भूकम्प प्रतिरोध होइन, झन् तपाईँको अर्को घरभन्दा नि तपाईँको त डेन्जर खालको हुन्छ त्यो। किनभने तपाईँको त्यो घरमा त त्यो घरमाथि तपाईँको अरू साधन आएको छ नि, तपाईँको सिमेन्ट बोर्ड भन्ने आएको छ, अनि अरू अरू इँटै तपाईँको हल्का खालका छन्, त्यो नलाएर चाहिँ अब घर बनाउने चाहिँ उहाँहरू घर मालिकहरूले प्रेस गरेर चाहिँ त्यस्तो गाह्रो लाउनुहुन्छ कि हाम्रै साथीभाइहरूले चाहिँ आफ्नै नै हिसाबले गर्नुहुन्छ कि, अब त्यो मैले बुझ्न सकेको छुइनँ। अब नगरपालिकामा बकाइदा तपाईँको काठमाडौँ महानगरपालिका देखि सुरु भएको त्यहाँ अहिले के भएको छ भने तपाईँको बकाइदा मापदण्ड छ, त्यहाँ मापदण्ड छ, त्यो कुन मापदण्डमा बनाउने, तल कतिबाट गहिरो ल्याउने हो, मुनि कति हात्तीपाइले लाउने, त्यस पछाडि कस्तो आए घरलाई कुन हिसाबको चाहिँ त्यो सेक्सनहरू दिने, र अनि त्यो घरको चाहिँ जुन दस्तुर हुन्छ, जस्तो अब पक्का घरको पनि स्क्वायर फुटको वर्ग फुटको चाहिँ दस्तुर हुन्छ, दस्तुर तिरेर घर बनाइन्छ, अनि नक्सा पास गरेर घर बनाइन्छ। कुनै पनि घर बनाउँदाखेरि बकाइदा नक्सा पास गरेर बनाइन्छ। अब त्यो सुविधा अहिले नगरपालिकाहरूले दिएको छ। अहिले यही धरान नगरपालिकामा नि त्यो सुविधा छ। धरान नगरपालिकाले अहिले पनि चाहिँ तपाईँहरूले नक्सा पास गराउनुहोस् अनि घर बनाउनुहोस्, पछि तपाईँहरूलाई अप्ठ्यारो होला, बत्ती पाइए नपाइएला, बिजुली नपाइएला, तपाईँको घर पास नहोला भोलि गएर। अब घर बनाइसकेपछि पछि गएर त्यसलाई त्यही घरलाई चाहिँ युज गरेर ब्याङ्किङ कारोबार हरेक गर्न सकिन्छ। तर त्यो चाहिँ प्रविधि चाहिँ लागू नगरिकनै चाहिँ पुरै बनाइन्छ। र भरसक चाहिँ मेरो विचारले अब अरूलाई किन अप्ठ्यारो नलागोस् होइन, त भरसक एकदम कानुनी रूपमै नक्सा पास गराएरै राम्रो लिगली तरिकाले चाहिँ बनाउनु भएर म अरू सम्पूर्ण घर जो जो घर धनीहरू हुनुहुन्छ घर बनाउन उहाँहरूलाई चाहिँ यो भूकम्प प्रतिरोध घर बनाउनुहुन्छ चाहिँ यत्रो लगानी गरेर उहाँहरूलाई र बनाउने प्राविधिक साथीहरूलाई पनि म चाहिँ यो चाहिँ यसरी यो यस्तो सुझाव दिन्छु म।
जस्तो यो घरहरू त्यसो बनाइराखेको हुन्छ, दुई तले तिन तले फलामका घरहरू, अनि त्यो बिचमा चाहिँ त्यो ढलाइ पनि गरिराखेको हुन्छ त्यो तला, त्यो त्यसरी ढलाइ गर्दा सुरक्षित हुन्छ कि त्यो के अरे गारो लगाइदिँदाखेरि त्यो गारो लगाउन मिल्ने हो कि या अरू कुनै त्यसका लागि त्यस्तै खाले साधनहरू छन् कि होइन? अनि यो अहिले जुन बन्दै गरेको जुन धरानमा बन्दै गरेका घरहरू छन्, यस्ता खाले घरहरू जुन फलामलाई प्रयोग गरेर, यी के भूकम्प प्रतिरोधी नै छन् त धरान?
यसो मैले तपाईँको विचार गर्दा चाहिँ नि भूकम्प प्रतिरोधी भन्नाले लगभग लगभग तपाईँको 30-40% जति मात्रै भूकम्प प्रतिरोध होलान्, नभए तपाईँको अरू चाहिँ हावाको भरमा बनाएका छन् घर। प्राविधिक रूपमा तपाईँको नगरपालिकाबाट नि कन्सल्ट नगरिकन अब घर एउटा कुरो त घर बनाउने घरधनी पनि सक्षम हुनु पर्यो, उहाँहरू पनि सक्षम के हुनु पर्यो भनेदेखि लिगल्ली तरिकाले जानु पर्यो। भरे गएर त्यो लडो भने भुइँचालोले चाहिँ लडो भने को जिम्मेवारी हुने त? भरे त्यो त नगरपालिकालाई नै दोष होला। अर्थात् घर बनाउने मान्छे कहाँ जान्छ? कोही कोही यहाँ त कस्तो चलन छ तपाईँको भने नि यो धरानमा, अर्थात् धरानमा मात्रै होइन, सबैतिर कस्तो चलन छ भने काठमाडौँबाट एउटा मान्छे आएर बनाउँछ, हेर्नुहोस् है, काठमाडौँबाट ऊ आएर भूकम्प प्रतिरोध घर बनाउने भन्छ, घर बनाउँछ। यहाँ कतिपय यहाँ सङ्गठन यहाँ पनि त छ नि त, ग्रिल व्यवसायीहरू यहाँ धरानमा पनि छन् नि, सम्पूर्ण मजाले काम गर्न सक्छन्। हेर्नु, धरानका केही व्यवसायीहरूले नै मजाले काम गर्न सक्छन्, नसक्ने होइन, एक से एक छन् यहाँ साथीभाइहरू छन्, म लगायत अरू पनि छन्। हेर्नु, म मात्रै छु भन्दिनँ म, तर के छ भने कहाँबाट कुन मान्छेले त्यो के अरे आउँछ, एक दुईवटा वेल्डिङ मेसिन लिएर आएको हुन्छ, त्यो थाहा पाउँदैन, काम गराउँछन् अनि भरे गएर अहिले जोखिम भएन भने त ठिकै छ, जोखिम नहुन्जेल त ठिकै छ, उहाँहरूले बनाउनु भयो ठिकै, सस्तो महँगो के बनाउनु भयो ठिकै छ। पछि गएर तपाईँको केही काल पछाडि त्यस्तै भवितव्य भएर चाहिँ तपाईँको केही दुर्घटना भयो भने उहाँहरू चाहिँ यहाँको व्यवसायीलाई भए पो यहाँ पक्रिन सक्नुहुन्छ होइन। यहाँ यहीँ व्यवसाय गर्नेलाई यो मान्छेले यसरी बनाएको, यो यति भएको, यो यति भएको, यो अब बाहिरबाट आएको मान्छेले चाहिँ बनाएर हिँड्यो, उसलाई कहाँ खोज्न जाने हो? यो कुरोहरू पनि तपाईँको यो छैन होइन। यो उहाँहरूले
यो विषयमा चाहिँ सुनसरी ग्रिल व्यवसाय सङ्घले कसरी हेरिराखे, केही त्यस्तो तपाईँ जानकारी पाउनुभयो?
सुनसरी, यो सुनसरी ग्रिल व्यवसायी सङ्घ ले यो धरानले होइन अहिलेको स्थितिमा है, ल अहिलेको स्थितिमा चाहिँ के छ भने तपाईँको हाम्रो साथीहरू छन् ग्रिल व्यवसायी सङ्घमा, जस्तो अध्यक्षमा राजकुमार कार्कीजी हुनुहुन्छ होइन, त्यस्तै अब त्यो सल्लाहकारमा तपाईँको पुराना पुराना साथीहरू ख्यागु पहिलेदेखि लगभग लगभग मभन्दा नि अगाडिका यहाँ धरानका, अब मभन्दा नि धरानमा चाहिँ मभन्दा नि अगाडिका साथीहरू धेरै हुनुहुन्छ, जस्तो टोपेन्द्र साई हुनुभयो, प्रेम के अरे राईजी हुनुभयो, उहाँ अब उहाँहरू भिज्ञ हुनुहुन्छ यसमा। राजकुमारजी पनि यो उहाँले पनि भूकम्प प्रतिरोध घरहरू बनाउनुहुन्छ, उहाँले धेरै बनाइसक्नु भएको छ, उहाँहरूले पनि उहाँहरूको नि राम्रो छ। र यसमा चाहिँ यो भन्दाखेरि के छ भनेदेखि अब अहिले आएर धेरै कन्ट्रोल चाहिँ गर्नुभएको छ। कस्तो कन्ट्रोल अब यसमा के छ भने तपाईँको हाम्रो व्यवसायीहरूले चाहिँ व्यवसाय दर्ता गरेको हुन्छ, अनि तपाईँको नगरपालिकाको दर्ता गरेको हुन्छ। अहिले नगरपालिका बढाएर तपाईँको कहाँसम्म पुगेको छ त्यो कर तिर्नुपर्छ वार्षिक, अनि आन्तरिक राजस्व तिर्नुपर्ने हुन्छ, त्यो खर्चको बोझ हुन्छ, त्यो बोझ चाहिँ नि त्यस्तो लागि चाहिँ अहिले कन्ट्रोल गर्नुभएको छ। किनभने यत्रो खर्च गरेर हामीले चाहिँ त्यो गर्ने, अनि बाहिरबाट आएर उसले चाहिँ के तिर्दैन, एउटा दुईवटा एउटा मेसिन काँधमा हालो ल्यायो गरेर हिँड्नु, उसले न राजस्व तिर्नुपर्छ, न उसले नगरपालिका नै तिर्नुपर्छ, न उसले तिर्नुपर्छ। त्यो भएर अहिले उहाँहरूले धेरै स्टिक चाहिँ अहिले स्टिक गर्नुभएको छ उहाँहरूले होइन। अनि अहिले कडाइ गर्नुभएको छ, त्यस्तोलाई चाहिँ अहिले गएर कारवाही गराउनुहुन्छ, मेसिन सिसिन जफत गर्नुहुन्छ, जरिवाना हालिदिनुहुन्छ होइन।
मतलब
अहिले चाहिँ राम्रो गर्नुभएको छ अहिले उहाँहरूको कार्यकालमा।
तपाईँको भनाइअनुसार त्यो उद्योग नै नभएका व्यक्तिहरू पनि के अरे आएर यस्तो काम गरिरहेछन्।
हो, नभएका व्यक्तिहरू पनि यहाँ घुमन्ते रूपले आउने, अनि अब त्यही जुन साहु छ त्योबाट कि पैसा मागेर झार्ने सामान, कि तपाईँको घरवालालाई चाहिँ पैसा झार म काम गरिदिन्छु भन्ने, अनि टिन टप्परवाला जस्तो काम गर्ने अनि हिँड्दिने, त्यस्तो त प्रचलन भएर अहिले चाहिँ ती हाम्रा यो अहिले साथीहरूले अहिले राजकुमारजी राई भनेको अलिक कडै मान्छे हुनुहुन्छ कि उहाँ राजनीति व्यक्ति पनि हो होइन।
हजुर,
धेरै ठाउँ त जस्तो घन्टाघर काण्डमा पनि उहाँहरूले गोली काण्डमा पनि हुनुहुन्थ्यो उहाँहरू, मनोज म्याङ्गोसँग, हाम्रो साथी मनोज म्याङ्गोहरू ग्रुपमै हिँडेर चाहिँ अलिकति ख्यागु नै भएको मान्छेहरूले गर्दा नि उहाँले राम्रै गर्नुभएको छ अहिले।
यो के कारणले चाहिँ यो खास त्यस्ता खाले घरहरू बनाइरहेछन्? भूकम्प प्रतिरोधात्मकका लागि मात्रै भनेर नै त्यो घर बनिराखेको हो कि खर्च अलिकति कम हुने र चाँडै बनिने त्यस्तो केही छन्?
हो, यो तपाईँको एकदम सान्दर्भिक प्रश्न यो एकदम। हेर्नुहोस् है, अब यस्ता कुराले गर्दाखेरि मान्छेलाई सचेतना पनि आउँछ होइन। अब यसमा के छ भने फाइदा के छन् भन्नुहुन्छ भने भूकम्प प्रतिरोध घरमा एक त तपाईँको जुन कस्टिङ हुन्छ नि, घरको कस्टिङ लागत हुन्छ, त्यो लागत धेरै कम। जस्तो तपाईँको अहिले अर्को घर बनाउनुहुन्छ भने तपाईँको 4000 रुपियाँ स्क्वायर फुट पऱ्यो भने यो तपाईँको 1800 देखि लिएर 2000 रुपियाँमा सक्नुहुन्छ। हेर्नु, 50% फाइदा भयो।
50% कम भयो एउटा। अर्को कुरो तपाईँलाई कुनै एउटा घर दुई तले घर बनाउनलाई तपाईँको 6 महिना वर्ष दिन लाग्छ भने यो जम्मा 3 महिनामा छिटोको लागि पनि हो है। र एक त छिटो भयो, अर्को लागत कम भयो। अब तेस्रोमा जोखिम मुक्त, तेस्रोमा जोखिम मुक्त पनि भयो नि त। जोखिम मुक्त त सिधै जोखिम मुक्त भयो नि, किनभने अब कुनै कुनै ठाउँ जस्तो धरानलाई पनि भूकम्पको उसमा भन्छन् नि होइन, भूकम्प आइरहने ठाउँ भन्छन् नि, भूकम्पग्रसित क्षेत्र भन्छन् यसलाई भने यस्तो क्षेत्रका लागि चाहिँ यो भूकम्प प्रतिरोधक घर चाहिँ एकदम सुइटेबल, एकदम सुइटेबल यो।
खर्चको हिसाबले खर्च पनि
किनभने मैले पनि अहिले चाहिँ बनाउनु पर्यो भने, मैले आफै बनाउनु पर्यो भने पहिले त अब त्यो चलनै थिएन, जे जस्तो बनाइयो बसियो। तर मैले अरू बनाउनु पर्यो भने मैले चाहिँ म आफू आफै सन्तुष्ट भएर पनि म यही नै यस्तै घर चाहिँ बनाउन चाहन्छु म पनि।
यो यस्ता खाले व्यवसायमा खास चुनौतीहरू चाहिँ के छन्? यो ग्रिल
चुनौती हो, ठिकै, एकदम राम्रो कुरो गर्नुभयो। चुनौती के छ भने तपाईँको यो व्यवसायमा सबैभन्दा ठुलो चुनौती तपाईँको हामीले कतिपय हामी र मेटेरियल ल्याउँछौँ नि, मेटेरियलहरू कच्चा पदार्थ भनौँ अर्थात् कुनै सामानहरू ल्याउँछौँ हामीले एकदम नगद क्यास पैसा हालेर चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ।
हजुर,
हेर्नु, अब क्यास पैसा लिएर ल्याउनु हामीलाई कसो उधारो बाँकी साकीहरू चाहिँ हाम्रो पार्टीहरूले यो आइटममा दिँदैनन् हेर्नु है। अब नदिएपछि अब त्यो के हुन्छ त भन्दा हामीले नगद पैसा हालेर काम गर्ने है, नगद पैसा हालेर काम गर्ने, अनि पैसा चाहिँ हामीले काम गरेको पैसा टाइममा पाइँदैन, समय पाइँदैन। अनि हामीलाई कोही कोही ठाउँमा चाहिँ अब छोड्नु पनि बात, कतिपय ठाउँमा हामीले माया नै मार्नुपर्छ काम गरेको पैसै पाइँदैन। कतिपय ठाउँमा पैसा राम्रो मान्छेहरू हुन्छन्, उनीहरूले पैसा पनि दिन्छन्, पेमेन्ट पनि राम्रो हुन्छ। तर कतिपय ठाउँमा चाहिँ अनि के अरे बहाना बनाइदिने, यो भएन र ऊ भएन भन्ने, अब अर्थात् ढिलो भयो भन्ने, अनि यता भयो भन्ने, यो कारणले पो यो भयो भन्ने, त्यस्ता बहानाबाजीमा हामी पीडित छौँ। यो व्यवसायका प्राय हामी चाहिँ यो मामलामा चाहिँ धेरै पीडित छौँ हामी।
यो धरानमा चाहिँ के के कामहरू भएको छन् तपाईँको के अरे उद्योग मार्फत?
उद्योग मार्फत यो धरानमा धेरैजसो तपाईँको मैले धेरै जसो चाहिँ तपाईँको प्रोजेक्टकै काम गर्छु म।
हजुर,
प्रोजेक्ट भन्नाले अब त्यो कन्स्ट्रक्सनहरूमा जुन निर्माणका कार्य हुन्छन्, अब पुलहरूका काम भए, जालीका फेन्सिङहरू भए, जस्तो अहिले एडिबी खानेपानी आयोजना छ, खानेपानी आयोजनाको चाहिँ मैले हुन त अब सबैभन्दा ठुलो काम मेन कन्ट्र्याक्टरले ए क्लासको कन्ट्र्याक्टरले पाएको हुन्छ र त्यसका उनीहरूको मातहतमा पेटीबाट भनौँ न, अब त्यो काम मैले सम्पूर्ण यो धरानको मैले गरेको छु, त्यो एडिबीको खानेपानी आयोजनाको। र अहिले मैले एडिबीको डाइरेक्ट आइयुडिपीबाट यो माथि पञ्चकन्याको जङ्गल चाहिँ पुरा सुरक्षितको लागि घेर्ने भनियो होइन, त्यसको काम मैले सम्पन्न गरिसकेँ। र अरू तपाईँको धेरै जसो मेरो चाहिँ बहुद्देश्य कभर हल, धेरै जसो चाहिँ काम चाहिँ अहिले बहुद्देश्य कभर हल बनाउने र अनि यस्तै घरका सम्बन्धी काम गर्ने। अब बिपी हस्पिटलमा काम गर्छु म, कुनै कुनै अप्ठ्यारा जटिल कामहरू पनि पर्छन्, जुन काम चाहिँ इन्डियाबाट गराउनु पर्ने, ल्याउनु पर्ने, कलकत्ताबाट दिल्लीबाट ल्याउनु पर्ने आइटम पनि हुन्छन्, हो त्यस्ता काम पनि म गर्छु, अप्ठ्यारा अप्ठ्यारा कामहरू
सो यो के अरे यो मन्दिर दन्तकाली मन्दिरमा यहाँले पित्तलको छानो पनि लगाउनु भएको रहेछ होइन, लगाउनु भएको छ।
हो।
यो चाहिँ त्यो पित्तलको छानो लगाउने चाहिँ तपाईँ ग्रिल व्यवसायीहरू मार्फतबाट नै हुन्छ कि यो खास कलाकारहरूले पनि गर्ने गरेको पाइन्छ काठमाडौँतिरको मन्दिरमा चाहिँ?
हो, त्यसमा चाहिँ के छ भने तपाईँको अलिकति पाटो अलग हो, अलिकति पाटो चाहिँ अलिकति फरक हो। पाटो फरक कसरी भने तपाईँको पाटो अलिकति फरक कस्तो भयो भने यो चाहिँ स्टिल आइरन एल्युमिनियम जस्तो थियो भने त्यो अलिकति तामा पित्तल, यो अलिकति तपाईँको के पर्दो रहेछ भने पाटो चाहिँ फरक हो होइन।
छुट्टै छुट्टै कालीगढ हुन्छन्।
होइन, त्यो पाटो चाहिँ फरक हो। यो फरक भए पनि हामीले नै यो चाहिँ गर्न सकिने काम रहेछ यो होइन।
पाटो फरकमा चाहिँ कस्तो छ भने यो पित्तलको कारिगरहरू चाहिँ यिनीहरूको कारिगर कला अलि अलगै छ है, अनि अलि अलगै छ। उहाँहरूको जुन यिनीहरूका जुन डिजाइनहरू भनिन्छन् नि, यो डिजाइनहरू यहाँ हाम्रोबाट यहाँबाट हुँदैन यिनीहरू। यसको लागि चाहिँ अनिवार्य रूपले यिनीहरूका विशेष कलाकारबाटै गराउनु पर्ने हुन्छ, काठमाडौँमै गराउनु पर्ने हुन्छ। बाँकी अरू फिटिङ पनि लगभग लगभग हामीले ती टेक्निसियन कलाकारहरूलाई नै ल्याएर हुनुपर्ने हुन्छन्। कतिपय आधी जस्तो काम हाम्रै हुन्छन् यहाँ, आधी जस्तो चाहिँ उताबाट ल्याउने हुन्छन्। तर अब मैले दन्तकालीको बनाएँ, दन्तकालीको बनाइसकेपछि कतिपय लगभग लगभग धेरै नै मलाई चाहिँ अनुभव भइसक्यो यो बारेमा। तैपनि अहिले पनि यहाँबाट चाहिँ हामी आत्मनिर्भर हुन सक्दैनौँ। काठमाडौँमा चाहिँ हामीले काठमाडौँमा नि कतिपय काम यो लाइनमा चाहिँ गराउनै पर्ने हुन्छ।